यो प्रश्न त्यसरी नै गम्भीर ढङ्गले उठेको छ। त्यसकारण यो हाम्रो चाहिँ संविधानमा चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस् या अन्य कुराहरूमा पनि हामीले संविधानको पुनरावलोकन गर्ने र परिमार्जन गर्ने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ। त्यसै गरी निर्वाचन प्रणाली जे हामीले अवलम्बन गऱ्यौँ 10 वर्षदेखि, यो कति अनुकूल भयो त, जनताको अभिमत ठिक ढङ्गले व्यक्त भयो कि भएन, या यो निर्वाचन प्रणालीले के के जटिलता पैदा गर्यो, यसको समीक्षा गरेर निर्वाचन प्रणालीलाई पनि परिमार्जन गर्नुपर्दछ भन्ने कुरालाई पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुशासन र पारदर्शिता हामीले पछिल्लो पटक सरकारमा हुँदा या प्रतिपक्षमा हुँदा पनि यो विषयलाई, भ्रष्टाचारको अन्त्यको विषयलाई निकै उच्च महत्त्व दिएर उठाएको सबैलाई थाहा नै छ र अहिलेको प्रतिबद्धतामा नि पारदर्शिताको कुरा र भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई उच्च प्राथमिकताका साथ अगाडि राखिएको छ। अनि सामाजिक विभेद र असमानताको अन्त्य गर्ने कुरालाई पनि हामीले ठोस रूपमा यसमा उल्लेख गरेका छौँ। र अहिले आर्थिक समृद्धिको कुरा गर्दा हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको साथसाथै उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरालाई प्राथमिकता दिएर कार्यक्रम बनाइएन भने फेरि पनि हामीले जनअपेक्षा अनुसार काम गर्न सकिँदैन भनेर त्यो विषयलाई पनि त्यत्तिकै प्राथमिकता दिएर राखिएको छ। राजनैतिक व्यवस्थामा जे जति परिवर्तन भयो, जनताको जीवन अवस्थामा त्यति परिवर्तन भएन भन्ने कुरालाई महसुस गरेर नै हामीले जीवन अवस्था परिवर्तन गर्ने गरी हामीले नीति कार्यक्रम अगाडि सारेका छौँ। बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 10%मा 5 वर्षभित्र झार्ने लक्ष्य हामीले प्रतिबद्धताको कार्यक्रममा राखेका छौँ। प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ। 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने, विदेशबाट फर्किएका कम्तीमा 1 लाख नागरिकलाई उद्यमी बनाउने, यो 5 वर्षभित्रको लक्ष्य हो। 1 वर्षभित्र उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग गठन गर्ने, हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने, शक्तिशाली एवं स्वतन्त्र लोकपाल गठन गर्ने, खैरो सूची ग्रे लिस्टबाट देशलाई निकाल्ने समयबद्ध कार्ययोजना लागू गर्ने, 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने, सङ्घीय निजामती सेवा ऐन पहिलो अधिवेशनबाट जारी गर्ने, राष्ट्रिय किसान आयोग सुदृढीकरण, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न गराउने। 8. सुरक्षा, शान्ति र परराष्ट्र सम्बन्धी शान्ति प्रक्रियाको पूर्णताको कार्यक्रम, सत्यनिरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा नीति समयानुकूल तयार तथा लागू गर्ने, राष्ट्रिय साइबर सुरक्षा नीति तथा कमान्ड सेन्टर स्थापना गर्ने। हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गऱ्यौँ, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्त्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ।